दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। ओली र प्रचण्डहरूले बिदा लिँदा पार्टीमा ऊर्जा आउँछ। दर्शकवृन्द, नेकपा एमालेका नेता ठाकुर गैरेले यथास्थितिमा हुने वाम एकताले कार्यकर्तामा ऊर्जा नआउने बताएका छन्। एमाले पुनर्गठन पूर्व अखिलहरूको भूमिका विषयक अन्तर्क्रियामा उनले केपी ओली, प्रचण्ड, माधव नेपालहरूले बिदा लिनुपर्ने बताएका छन्। नेताहरू मिलेर हात हल्लाउँदा अब पार्टीमा ऊर्जा आउँदैन, उहाँहरूले छोडेको घोषणा गर्दा ऊर्जा आउँछ गैरेको भनाइरहेको छ। एमाले र नेपाली कम्युनिस्ट पार्टी मिल्दा 5 लाख मानिस उतार्न सकिने प्रचण्ड अभिव्यक्तिप्रति गैरेले व्यङ्ग्य गरेका छन्। अहिले 500 मानिस उतार्ने स्थिति छ, उनले प्रश्न गरे। सुकुम्बासी जोगाउन सकिएको छैन, जनताले हामीलाई पत्याएको स्थिति छैन। अन्य राजसभाको पूर्व अध्यक्ष गैरेले नेतृत्व हस्तान्तरण पुस्तान्तरणले मात्र पार्टी पुनर्गठन सम्भव हुने बताएका छन्। अहिलेको कमिटीहरू विघटन गरौँ, मूल नेतृत्व बिदा लिएर आफू मुनिको नेतालाई छोडोस् गैरेको भनाइरहेको छ। दर्शकवृन्द, ओली र प्रचण्डले बिदा लिँदा पार्टीमा ऊर्जा आउने पनि उनको ठोकुवा रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली राजनीति सत्ता समीकरणहरू नयाँ होइनन्, तर केही राजनीतिक मिलनहरू यस्ता हुन्छन् जसले केवल सरकार बनाउने र भत्काउने अङ्कगणित मात्र होइन, जनताको विश्वास, राजनीतिक संस्कार र भविष्यको दिशामाथि समेत गम्भीर प्रश्न उठाएका छन्। पछिल्लो समय देखिएको ओली प्रचण्ड सहकार्य चर्चा पनि यस्तै प्रश्नहरूको घेरामा परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको सहकार्यले कतिपयले राजनीतिक आवश्यकता भनेका छन् भने आलोचकहरूले यसलाई सत्ता र शक्तिको स्वार्थबाट प्रेरित कदमका रूपमा व्याख्या गरेका छन्। दर्शकवृन्द, विगतमा पटक पटक बनेका र टुटेका समीकरणहरू अनुभवले आम नागरिक राजनीतिक गठबन्धनप्रति अविश्वास बढाएको तथ्यलाई नजरअन्दाज गर्न भने सकिँदैन। जनताको ठूलो अपेक्षा राजनीतिक स्थायित्व, सुशासन र विकाससँग जोडिएको छ, तर नेतृत्व परिवर्तन र गठबन्धन फेरबदलको चक्रले नागरिकमा निराशा बढाएको छ। साथै दर्शकवृन्द, चुनावको बेला गरिएका प्रतिबद्धता र सत्तामा पुगेपछि देखिने व्यवहार बीचको दूरी नै आजको प्रमुख राजनीतिक सङ्कट हो। ओली र प्रचण्ड दुवै नेपाली राजनीतिक प्रभावशाली पात्र हुन्। उनीहरूले लामो समयदेखि राज्य सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्, तर यही कारण उनीहरूमाथि जिम्मेवारी पनि उत्तिकै ठुलो छ। विगत कमजोरीहरू समीक्षा नगरी केवल सत्ता समीकरणमा केन्द्रित हुने हो भने जनताको असन्तुष्टि अझ गहिरिन सक्छ। राजनीतिक सम्भावनाको खेल हो भनेर गरिन्छ। फरक विचार भएका दलहरूबीच सहकार्य लोकतन्त्र सामान्य अभ्यास पनि हो, तर सहकार्यको आधार केवल पद, शक्ति र सत्ताको बाँडफाँड भयो भने त्यसले लोकतान्त्रिक मूल्य कमजोर बनाउँछ। जनताले खोजेको कुरा नेताहरूको व्यक्तिगत वा दलगत लाभ होइन, देशको हितमा देखिने स्पष्ट नीति र परिणाम हो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध आन्दोलनरत पक्षले आइतबार राजधानी विरोध प्रदर्शन गरेको छ। किसान मजदुर आन्दोलन नेपालको आयोजना पीडितहरूले काठमाडौँको विभिन्न क्षेत्रमा राजधानी मार्च गरेका छन्। लघुवित्त संस्थाहरूबाट मारमा परेका सर्वसाधारणले आफ्नो हक हित र न्यायको माग गर्दै विगत लामो समयदेखि सङ्घर्ष जारी राखेका छन्। सोही सङ्घर्षको निरन्तरता स्वरूप आइतबार काठमाडौँको सडकमा उत्रिएका प्रदर्शनकारीहरूले वित्तीय शोषण बन्द गर्नुपर्ने माग राख्दै दबाब दिएका छन्। किसान तथा मजदुरहरू समेत सहभागिता रहेको उक्त विरोध कार्यक्रम मार्फत पीडितहरूले राज्यको ध्यान आकर्षण गराउन खोजेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको माग गर्दै सडक आन्दोलनको घोषणा। प्रजातान्त्रिक पार्टी नेपालले संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र र भ्रष्टाचार मुक्त शासन व्यवस्थाको माग गर्दै भदौको अन्तिम सातादेखि सडक आन्दोलन उत्रिने तयारी गरेको छ। आइतबार रातदिनमा बसेको पार्टी कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको पार्टी अध्यक्ष डाक्टर तारानाथ लुइटेलले जानकारी गराएका छन्। पार्टी केन्द्रीय समितिको बैठकबाट आन्दोलनको औपचारिक निर्णय गरिने बताउँदै उनले बैठकमा संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र, स्वायत्तता शासन प्रणाली तथा भ्रष्टाचार नियन्त्रणको विषयमा गम्भीर छलफल भएको उनले गरेका छन्। अध्यक्ष लुइटेलले प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा तथा प्रधानमन्त्री बालेन शाहले विदेशीले बोकाइदिएको भारी बोकिरहेको गम्भीर आरोप लगाएका छन्। मुलुकमा सुशासन कायम गर्न भ्रष्टाचार विरुद्ध भइरहेको कारबाही प्रभावकारी हुन नसकेको र भ्रष्टाचारलाई समात्ने, थुन्ने अनि छोड्ने प्रवृत्ति बढेको भन्दै उनले यसलाई तत्काल रोक्नुपर्नेमा जोड दिएका छन्। दर्शक साथै वर्षायाम सकिने बित्तिकै पार्टीले आफ्ना मुख्य एजेन्डाहरूलाई लिएर देशव्यापी रूपमा सडक आन्दोलन थाल्ने उनले प्रश्न पार्दै बताएका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारी टोली र डाक्टर गोविन्द केसी बीच पहिलो चरणको वार्ता थप छलफल जारी। सरकारकी टोली र अनसनरत डाक्टर गोविन्द केसी बीच एक चरण वार्ता भएको छ। धनगढी स्थित सेती प्रादेशिक अस्पताल दुवै पक्षबीच एक चरणमा छलफल भएपछि केसी पक्ष थप छलफलमा जुटेको छ। सो पक्ष अहिले डाक्टर केसीसँगै परामर्श गरिरहेको छ। अनसनरत डाक्टर केसीका सहयोगी डाक्टर अमृत जैसीले वार्ता सकारात्मक भए पनि थप छलफल आवश्यक रहेको बताएका छन्। त्यसका लागि डाक्टर केसीसँगै छलफल भइरहेको छ। केसी पक्षले आइसियुमै केसीलाई भेट गरिरहेका छन्। हालसम्म के के कुरामा छलफल भयो भन्ने विषय भने अझै खुलाएका छैनन्। दर्शक सशस्त्र प्रहरीद्वारा सीमावर्ती 6 नाकामा बिआइटी परिचालन। सीमा सहजीकरण तथा सीमावर्ती क्षेत्रमा हुन सक्ने अवैध क्रियाकलाप नियन्त्रण गर्न सूचना सङ्कलनलाई सशस्त्र प्रहरीद्वारा सीमाका 6 ठाउँमा बोर्डर इन्टरएक्सन टिम बिआइटी परिचालन गरेको छ। साउन 10 गतेदेखि मुलुकका सीमावर्ती मुख्य नाका झापाको काकडभिट्टा, मोरङको रानी, पर्साको वीरगञ्ज, रूपन्देहीको डन्डा, बाँकेको जमुना र कञ्चनपुरको गढा चौकीमा बिआइटी परिचालन गरिएको छ। प्रत्येक ठाउँमा सशस्त्र प्रहरी नायब उपरीक्षक कमान्डमा 14 जनाको टोली परिचालन गरिएको सशस्त्र प्रहरीले 28 नम्बर गण कपिलवस्तु प्रमुख उपरीक्षक गोपाल अधिकारीले बताएका छन्। दर्शकवृन्द, उक्त टोली त्यही क्षेत्रमा रहेका सशस्त्र प्रहरीको सीमा सुरक्षा गुल्मा तैनात रही सादा पोसाकमा सफारी सुट सीमाका मुख्य नाकामा परिचालन हुने छन्। सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेल आइतबार रूपन्देहीको डन्डामा रहेको सशस्त्र प्रहरी सीमा सुरक्षा गुल्मा पुगी टोली परिचालन शुभारम्भ गरेका छन्। साथै टोलीले आवश्यक निर्देशन समेत दिएका थिए। उक्त टोलीले विशेष गरी सीमा क्षेत्र आवाजावत गर्ने महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको सहजीकरण गर्नेछ। त्यस्तै मानव बेचबिखन नियन्त्रण तथा उद्धार, प्रतिबन्धित लागु औषध, वन्यजन्तुको आखेटो पहरा, ओसार पसारमा निगरानी नियन्त्रण तथा चेक जाँचमा कडाइका साथ गर्नेछ। दर्शकवृन्द, टोलीले सीमा क्षेत्रमा परिचालित सरकारवाला निकाय र अन्य सुरक्षा निकायसँग समन्वय गरी सीमावर्ती क्षेत्रमा हुन सक्ने आपराधिक क्रियाकलाप रोकथाम र नियन्त्रण लगायत सहयोग र समन्वय गरेर काम गर्ने बताइएको छ। मुख्य सीमा नाकामा परिचालन हुने उक्त टोलीले प्रत्येक सिफ्टमा एकजना महिला सशस्त्र प्रहरी सहित बिहान 6 बजेदेखि साँझ 8 बजेसम्म सादा पोसाकमा रहने छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। डिम्बा तस्करी प्रकरण डाक्टर नूतन शर्मा र पक्राउ परेकी राधिका गोतामे बीच आर्थिक कारोबार भेटियो। 17 वर्षीय किशोरले आर्थिक प्रलोभन पारेर डिम्बा अन्डा झिकिएको भनिएको प्रकरणमा वरिष्ठ प्रसूति तथा स्त्री रोग विशेषज्ञ एवं आइभीएफ चिकित्सक डाक्टर नूतन शर्मा र पक्राउ परेको युवती राधिका गोतामेबीच आर्थिक कारोबार भएको प्रमाण भेटिएको छ। ललितपुरको ग्वारको स्थित बिएनसी अस्पतालको आइभीएफ सेवामा कार्यरत डाक्टर शर्माले डिम्बा तस्करी प्रकरणमा जोडिएको 21 वर्षीय राधिका गौतमले पटक पटक रकम पठाएको देखिएको हो। लमजुङ घर भई ललितपुर बस्दै आएकी गौतमले अहिले डिम्बा तस्करी बिचौलियाको भूमिका खेलेको आरोप प्रहरी हिरासतमा रहेकी छन्। प्रहरी हिरासतमा रहेकी गौतमको मोबाइलबाट डाक्टर शर्माले रकम पठाएको विवरणसहित स्क्रिनसट फेला परेको बताइएको छ। दर्शकवृन्द, प्रहरी हिरासतमा रहेको गौतमले मोबाइलबाट डाक्टर शर्मा रकम पठाएको विवरणसहित स्क्रिनसट फेला परेको बताइएको छ। प्राप्त विवरण अनुसार 2025 डिसेम्बर 21मा डाक्टर शर्माले गौतमको खातामा 50,000 रुपियाँ पठाएकी थिइन्। त्यसको भोलिपल्ट पनि उनले थप 50,000 रुपियाँ पठाएको देखिएको छ। दुवै रकम मोबाइल ब्याङ्किङ मार्फत पठाइएको बताइएको छ। प्रहरी प्राथमिक अनुसन्धान अनुसार गौतमले डिम्बा सङ्कलनका युवतीलाई डाक्टर शर्मासम्म पुर्याउन र त्यसबाबत रकम लिने गरेको हुन सक्ने देखिएको छ। पछिल्लो घटना पनि डाक्टर शर्माबाट गौतमलाई 50,000 रुपियाँ पुगेको तर पीडित किशोरलाई भने गौतमले 30,000 रुपियाँ मात्रै दिएको प्रहरी स्रोतको दाबी रहेको छ।